प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको 12औं सम्मेलनको उद्घाटन गरेका छन्। उद्घाटन सत्रलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हरेक निर्वाचनले जनताको इच्छा र आकांक्षालाई प्रतिबिम्बित गर्ने भएकाले मताधिकारको सम्मान गर्नु हरेक राज्यको दायित्व भएको बताएका हुन्। कुनै पनि नागरिकले जहाँ रहेर पनि आफ्नो मताधिकार प्रयोग गर्न सक्नुपर्छ। यसका लागि उचित वातावरण बनाउन हाम्रो प्रयास हुनेछ। प्रधानमन्त्री ओलीले भने, बसाइसराई, जलवायु परिवर्तन र सामाजिक सञ्जालका अवसर र चुनौतीबीच देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउनु हामीले साझा प्रयास गर्न आवश्यक छ। हिमालहरू पग्लिने, समुद्रको तापक्रम बढेर जलवायु परिवर्तनमा पार्ने प्रतिकूल असरका क्रमसँगै मानव जीवनमा आउने चुनौतीका बीच लोकतन्त्रको अभिन्न अङ्गको रूपमा रहेको निर्वाचन प्रक्रियालाई अगाडि बढाउनु साझा दायित्व भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालले मतदाताको अधिकारलाई सुसूचित गर्न सघाउनुका साथै मिथ्या सूचना, गलत सूचना र घृणास्पद अभिव्यक्ति प्रवाह पनि गरिरहेको सन्दर्भमा विगतका निर्वाचन व्यवस्थाका कमजोरीबाट सिक्दै लोकतान्त्रिक मूल्य मान्यताका साथ स्वच्छ, स्वतन्त्र, जवाबदेही र पारदर्शी निर्वाचनको दायित्व पूरा गर्न सकेमा आम जनताको मताधिकारको सम्मान हुने पनि जनाए। फेम्बोसा बडापत्रलाई यस सम्मेलनले थप प्रभावकारी कार्यान्वयनमा सघाउने प्रधानमन्त्री ओलीको विश्वास थियो। सम्मेलनमा निर्वाचनको जल्दा बल्दा मुद्दा, जलवायु परिवर्तन, सामाजिक सञ्जाल र बसाइसराई केन्द्रित भई छलफल हुनेछ। उद्घाटन पत्रको अवसरमा उक्त मञ्चका अध्यक्ष भुटानको निर्वाचन आयोगका प्रमुख आयुक्त दासो सोनाम तोबगेले नेपालको निर्वाचन आयोगका प्रमुख आयुक्त थपलियालाई नेतृत्व हस्तान्तरण गरे। सम्मेलनमा नेपालका साथै भारत, भुटान, श्रीलङ्का, मालदिप्स लगायत मुलुकका प्रमुख निर्वाचन आयुक्त र प्रतिनिधि सहभागी थिए। फेम्बोसाका 11औं सम्मेलन 2 वर्षअघि भुटानको नेतृत्वमा भर्चुअल रूपमा भएको थियो।
This year's conference transcends the routine of an annual meeting. It comes at a pivotal time of both challenges and opportunities in the field of election management. The topics we will address over the next 2 days: climate change, migration, the rise of social media, and the role of artificial intelligence are not merely timely, they are crucial to the future of our democracies. Climate change, as we all understand, is far more than an environmental issue. It touches every facet of our societies. From rising sea levels and melting Himalayan glaciers to unpredictable weather patterns and natural disasters, the impacts of climate change threaten our ability to ensure that every citizen can exercise their right to vote. As leaders in election management, we must confront the challenges head-on and develop strategies that protect the integrity of our election processes even in the face of such adversity.